नमस्कार अनि हार्दिक स्वागत छ दर्शकवृन्द कार्यक्रम सगरमाथा विशेषमा म भूपाल लुइटेल। काठमाडौँ उपत्यकाको मौसम तापक्रम 2 डिग्रीमा झरेको छ। यसले काठमाडौँवासीलाई कठाङ्ग्रिएको महसुस भइरहेको छ। तर नेपाल कम्युनिस्ट पार्टी नेकपाको स्थायी कमिटी बैठकमा नेता बामदेव गौतमले राखेको फरक मतका कारण राजनीति भने तातिरहेको छ। आम रूपमा कम्युनिस्टका शुभचिन्तकहरू, कार्यकर्ताहरू र शुभेच्छुकहरू अब नेकपाभित्र के होला भनेर चासो राखिरहेको अवस्था छ र बामदेव गौतमको फरक मतले नेपाल कम्युनिस्ट पार्टी नेकपा कतिपयले व्याख्या गरे जस्तो यो भारतीय खेल सुरु भएको, कतिपयले आन्तरिक रूपमा पूर्व एमाले र पूर्व माओवादीलाई खेलाउने काम बामदेवबाट सुरु भएको हो कि भनेर टिप्पणीहरू पनि भइरहेका छन्। यो बीचमा हुन लागेको चाहिँ के भन्ने सन्दर्भमा आज हामी नेपाल कम्युनिस्ट पार्टी नेकपाका एकजना नेता, मोरङ क्षेत्र नम्बर 1 बाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित घनश्याम खतिवडासँग संवाद गर्दैछौँ। स्वागत छ यसलाई।
धन्यवाद ठिक छु।
आराम हुनुहुन्छ? जाडो खुब छ है?
जाडो काठमाडौँमा अलिक चिसो महसुस भइरहेछ।
तपाईँको पार्टीले चाहिँ बडो ततायो,
पार्टीभित्रको हाम्रो स्थायी कमिटीको बैठकका केही एजेन्डाहरू बाहिर सञ्चार माध्यममा तातो तातो आएको छ। हाम्रो पार्टी आफैमा तातो पार्टी नै हो, त्यसले गर्दाखेरि अब यसले पार्टीभित्र अलिक नयाँ रक्त सञ्चार भइरहेछ।
त्यो तातोले पार्टीलाई जलाउने अवस्थामा पुर्याउँदैन?
पुर्याउँदैन, हामीलाई त्यस्तो लाग्दैन। एउटा जीवन्त पार्टीभित्र बहस, छलफल, विचारहरू आदान प्रदान वा कुनै पनि मुद्दामा दृष्टिकोण, आफ्ना दृष्टिकोण राख्ने काम एउटा जीवन्त पार्टीभित्र हुन्छ, त्यो भइरहेछ।
अब सैद्धान्तिक कुरा गर्ने हो भने स्टालिनवादी र लेनिनवाद होइन, यो सिद्धान्तमा अझ गयो भने आम जनताले नबुझ्ला, भावार्थ प्रस्तुत गरिदिने हो भने त्यसलाई लेनिनले भनेको कुरालाई उद्धृत गर्ने हो भने चाहिँ कम्युनिस्ट पार्टीभित्र अन्तर्द्वन्द्व हुनु भनेको त्यो कम्युनिस्टहरूलाई जीवन्त राख्नु, त्यो पार्टीलाई जीवन्त र अझ बढी धारिलो तिखार्न मद्दत गर्छ। एउटै कुरा हाबी हुने भने त स्टालिनवाद भयो, त्यतातिर जानु हुँदैन, स्टालिनको तिर जानुहुन्न भन्ने छन्। बामदेवको फरक मतलाई आधार मान्ने हो भने स्टालिनवादी सिद्धान्त हाबी हुन खोजेको चरित्र, सामूहिक नेतृत्व, सामूहिक छलफलबाट हुनुपर्ने निर्णयहरू कतिपय नेतृत्वले जे सोच्यो त्यो सबै निर्णय जस्तो गरी आए पार्टी त सिद्ध्याउने भयो यसले, जस्तो गरी उहाँका फरक मतहरू आएका छन्। पार्टीको, सरकारको, आम जनताको निराशालाई पटाक्षेप उहाँले गरिदिनु भएको छ।
त्यो आम जनताको निराशा पनि त्यो ढङ्गको हो जस्तो मलाई लाग्दैन। अहिलेको पार्टी नेतृत्वमा को रहने वा के गर्ने भन्ने कुरा हिजो पार्टीका आफ्ना महाधिवेशनबाट हाम्रा दुईटा ठुला कम्युनिस्ट पार्टीहरू एकीकरणको फ्रेजमा आए। एकीकरण पश्चात हिजोकै महाधिवेशनका मूल्य मान्यता अन्तर्गत पार्टीको आफ्नो हैसियत अन्तर्गत चाहिँ पार्टी एकीकरणको प्रक्रियामा गयो र त्यसमा चाहिँ दुईजना अध्यक्षले नेतृत्व गर्ने गरी हाम्रो पार्टी एकीकरणका प्रक्रियाका केही हाम्रा निश्चित मापदण्डहरू बने र पार्टीको चाहिँ अहिलेको अन्तरिम विधान बन्यो। अब त्यो त महाधिवेशनमा गएपछि फैसला होला। अहिले नै नेतृत्व परिवर्तन आदि इत्यादि बेमौसमको बाजा हो।
किन उहाँले यो मुद्दा उठाउनुभयो त? के लाग्छ?
उहाँ नै जान्नुहोस्, तर यो मुद्दा अहिले उठाउँदा आम कार्यकर्ताहरूले निको मानिरहेका छैनन्। यो अहिले पार्टीभित्र यस्ता विवादहरूमा अल्झिने बेला होइन। कम्युनिस्ट पार्टीको सरकार छ, जनताका धेरै लामो समयसम्म राजनीतिक अस्थिरताले सिर्जना गरेका थुप्रै खाले समस्याहरू छन्। यो बेला सरकार गठन भएको पनि लगभग 9-10 महिना व्यतीत भइसकेको छ। आशातीत रूपमा अहिले सरकारका नीति र कार्यक्रमहरूलाई बाहिर कार्यान्वयनमा लिएर जाने र दुईटा पार्टी एक भएपछि यो दुईटा पार्टीका पार्टी सङ्गठनहरू तल्लै तहसम्म एकीकरण गरेर जानुपर्ने आजको आवश्यकता त त्यो हो।
त्यो त सत्य हो, तर कार्यकर्ताहरूले यो पनि त निको मानेका छैनन्। पार्टी जेठ 3 मा एकीकरण भयो, यति बेलासम्म तपाईँ जस्तो गाउँको नेतृत्व गरेर बसेको एउटा जनप्रतिनिधिले वैधानिक रूपमा आफ्नो सङ्गठन खोज्यो भने त्यो प्रतिनिधि त्यहाँ छैन, त्यो सङ्गठन छैन। यो हिसाबले निराशा र निको नमानेको कार्यकर्ताले भन्ने बामदेवको चिन्ता गलत कसरी मान्ने?
त्यो चिन्तासम्म ठिकै चिन्ता हो। तलसम्म पार्टीको एकीकरण प्रक्रिया चाँडै टुङ्गिनु पर्थ्यो भन्ने कुरा जायज तर्क हो। तर भोपालजी, म एउटा तर्क राख्न चाहन्छु, नेताहरूले पनि यो बुझ्नुभएको होला, म जतिको सामान्य नेतृत्व गर्ने मान्छेले पनि यो कुरा म बुझ्छु कि अरू आम जनताले पनि बुझ्छन्। तपाईँ दुईटा काठको घर, मैले पक्का घर भनिरहेको छैन, दुईटा काठको घर लडाएर काठपात एक ठाउँ थुपार्नु भएको छ।
दुईटै घर भत्काएको हो नि, एमालेको पनि माओवादीको पनि घर भत्काएर काठपात एक ठाउँ थुपारेको छ। कुन बिम कहाँनेरि लाग्छ, कुन खाँबो कहाँनेरि गाड्ने हो, कुन डाँडो कहाँनेरि लाउने हो, मिस्त्रीलाई पनि एकछिन हेर्नका लागि लाग्छ, एकछिन बेर लाग्छ। 4000 भन्दा बढीको केन्द्रीय आयोजक समिति भएको माओवादी केन्द्र र एउटा आफ्नो चाहिँ सङ्गठनात्मक बनाइसकेको नौ महाधिवेशन पछाडि एउटा सङ्गठनमा चलिरहेको अवस्थाको चाहिँ एमाले दुईटा एकीकरण हुँदाखेरि स्वाभाविक रूपमा यसका कार्यकर्ताहरूलाई कसलाई कहाँनिर राख्ने भन्ने कुरो नेतृत्वलाई पनि केही सङ्कट थियो, हेर्नु पर्थ्यो, बुझ्नु पर्थ्यो। त्यो यद्यपि तपाईँको यो विचारसँग म कहाँनिर सहमत छु भने यो अलिक ढिलो भएको हो भन्ने कुरामा आम कार्यकर्ताको यो गुनासो, यो चिन्ताभित्र मेरो पनि चिन्ता पर्छ, ढिलो भएको हो। तर आखिरी ढिलो भए पनि त्यसलाई ठिक परिणाममा हतपतमा गरेर चाहिँ पछि पछुताउनु भन्दा त्यसलाई सोची विचारीका साथ गर्दा त्यत्रो ठुलै डुबी गएको त केही होइन नि त। जेठमा पार्टी एकीकरण भयो, बीचमा अभ्यासहरू भए, बीचमा सरकार पनि चलाउनु पर्ने पार्टी भएकोले गर्दाखेरि चाहिँ पार्टीले चाहिँ अब सरकारका नीति कार्यक्रम, बजेट, ती बजेटहरू पास गर्ने कुरामा पनि संसदतिर पनि सरकार सञ्चालनतिर पनि ध्यान दिनु पर्यो। यद्यपि पार्टी एकीकरणको कुरा कहीँ रोकिएको छैन, त्यति हुँदा पनि आइरहेको छ र प्रदेश तहका कमिटीहरू सातैवटा प्रदेशमा प्रदेश तहका कमिटीहरूको डिक्लेरेसन भइसक्यो, घोषणा भइसक्यो। ती हाम्रा चाहिँ सङ्गठन कमिटीको रूपमा ती कमिटीहरू अहिले रहे। अब महाधिवेशन, अब तलका तत्त कमिटीहरूका अधिवेशनहरू भोलि आयोजना गर्ने स्थितिमा जाला। अब जिल्ला र तल स्थानीय तहका कमिटीहरू बनाउने कुरामा अलिकति हाम्रो ढिलो भइरहेको छ। यो पनि अब पार्टीको अहिले भइरहेको स्थायी कमिटीले धेरै कुराहरू टुङ्ग्याएर आउँछ।
त्यो ढिलाइको यतिन्जेलसम्म परेको प्रभाव असरलाई मूल्याङ्कन गर्ने हो भने बामदेवको फरक मत, जसले एकीकरण नरुचाउनेहरूका लागि खुचिङ भन्ने अवस्था सिर्जना गर्यो क्यार, विश्लेषण त्यो खालको छ। पार्टीका विभागहरू छैनन्, ती विभाग थिए भने कता कता सरकारले डेलिभरी दिएन भनेर आम रूपमा निराशा प्रचार भइरहेको छ। अभिव्यक्ति पनि त्यो खालको जनस्तरबाट आएको छ। जुन आशा, जुन द्रुतता आउला भन्ने थियो त्यो नपाएपछि ती विभाग गठन भएको थियो भने त्यो विभागले सम्बन्धित मन्त्रालयलाई सघाउँथ्यो, विज्ञता त्यहाँनिर प्रस्तुत हुन्थ्यो, केही न केही डेलिभरी जान्थ्यो होला। केन्द्रीय समिति र स्थायी कमिटी बीचको यो खटपटलाई पुलको काम गर्ने पोलिट ब्युरो त्यो पनि अभाव। भर्खरै मनोनयन भएका पदाधिकारीहरू पनि निर्विवाद हुन सकेनन्, त्यसै कारण कतिले बैठक बहिष्कार गर्ने, कतिले राजीनामा दिएर हिँड्ने, पदाधिकारीको चयनदेखिको विवाद कहाँ त्यत्रो नडुब्नु। वरिष्ठ नेता माधव कुमार नेपालले त तपाईँ आफै संसदको एउटा सदस्य, देश डुब्न लाग्यो, यो सम्मको अभिव्यक्ति। सामान्य अन्तर्विरोध मान्ने यसलाई स्वाभाविक मान्न सकिन्छ?
अब यसलाई हेर्ने दृष्टिकोणको कुरा रह्यो, बुझे मलाई गर्नुभयो तपाईँले।
यी मैले धेरै कुरा तपाईँलाई लिङ्केज गर्दै छु।
मैले यसलाई कसरी लिन्छु भने अघि यहाँले सुरुमा विषय प्रवेश गर्नुभएको जस्तै भोपालजी, यो स्टालिनवादी वा लेनिनवादी जुन ढङ्गको सङ्गठनात्मक कुरा गरे पनि नेपाली उखान टुकानी काफी छ, आगोलाई अगुल्टालाई नठोसिकन आगो राम्रोसँग बल्दैन। मलाई यसलाई अशुभ सङ्केतकै रूपमा पनि म लिन्न, यद्यपि राम्रो गरौँ भन्ने भावनाका साथ कुनै पनि विचारहरू आए, ढिलो भयो छिटो गरौँ भन्ने कुरा हो भने त्यो कुरा राम्रो विषय हो।
आगो भुसमा सल्क्यो भने त
आगो भुसमा सल्किएको होइन, आगो चुलोभित्रै बलेको छ, अज्ञानोभित्रै बलेको छ। त्यसलाई ठिक ढङ्गले दाउरामा कहीँ अँगार लागेको छ भने ठोसठास गरेर अलिक राम्रोसँग बाल्नुपर्छ। ठोसठास मात्रै हो अगुल्टा बीचको भने त्यति आपत्तिजनक विषय होइन यो। तर भुसैमा सल्काउने गरी कसैले नियत बाङ्गो बनायो भने नेपाली जनताले सबैका कुराहरू बुझेका छन्।
सचिवालय
र नेकपा पनि नेपालको कम्युनिस्ट आन्दोलनलाई हेर्नुहुन्छ भने हिजोदेखि थुप्रै खालका फुट विभाजनका हन्डर खेप्दै आएको छ। मलाई चाहिँ त्यस्तो ढङ्गको तपाईँले भने जस्तो एकदमै भुसमा आगो सल्किन्छ भने जस्तो मलाई लाग्दैन। हाम्रो पार्टी जीवन्त पार्टी हो।
मानन्ज्यू, तपाईँ शब्द संयोजन र वाकचतुर्यतामा माहिर हुनुहुन्छ। आम रूपमा तपाईँको मोरङमा तपाईँलाई मजाले चिने, तपाईँको क्षेत्रका जनताले त तपाईँ भुक्तभोगी तपाईँको बारेमा उनीहरू जानकार छन्।
हजुर,
तपाईँ आफैलाई लाग्छ जुन रूपमा निर्वाचित भएर तपाईँ आउनुभयो, जुन रूपमा काम गरौँला भन्ने सोचेको थियो, नभन्दै अनुकूलताको परिणाम सरकार त दुई तिहाईभन्दा बढ्ता समर्थनको डेलिभरी स्पिड अनुसारको काम आफैले गर्न पाएको छु या सरकारले गरो भन्ने तपाईँ भित्र मनबाट भन्नु पर्यो भने तपाईँ आफै सन्तोक गर्न सक्ने अवस्थामा हुनुहुन्छ?
होइन, केही केही कामहरू अझै छिटो गतिमा गर्न पाएको भए हुन्थ्यो भन्ने लाग्छ मलाई पनि, त्यो लागेको होला। तर सरकार गठन भए यता सरकारले विगतमा जस्तै भनेर म सम्पूर्ण त्यो 30 वर्ष, लगभग 25-30 वर्षको विगतलाई म कोट्याउन चाहिरहेको छु। त्यो अस्थिरताभित्रको सरकार यो सरकार होइन। यसले दिने परिणाम, यसले गर्ने कामले कुनै पनि चिजलाई यसको चाहिँ दूरगामी असर के हुन्छ भन्ने कुरा हेरेर गर्नुपर्छ र सरकारले अहिले थालेका कामहरू एकदम नै राम्रा छन् र नेपाली जनताका लागि हितकर छन्। त्यो विकास निर्माणका तहमा होस्, चाहे त्यो सामाजिक सुरक्षाका दृष्टिले होस्, चाहे त्यो मुलुकको दीर्घकालसम्म विकास निर्माण वा अर्थतन्त्रको दिगो विकासका दृष्टिले होस्, वा हाम्रो सरकारले अहिले अगाडि सारेको सुखी नेपाली र समृद्ध नेपाल भन्ने नारालाई तपाईँ सार्थक बनाउने हिसाबले होस्, म त्यस्तो निराशामा छैन र म त निर्वाचन क्षेत्र एकसरको घुमेर पनि आएँ। निराश नहुनका लागि र कोही कोही मान्छेहरूले यो धमिलो पानीमा माछा मार्नेहरूले बढी चाहिँ, अब तपाईँलाई मैले उदाहरण दिन्छु, यो सरकार बनेको 10 महिना भयो, अहिलेसम्म खाल्टो फुरिएको छैन बाटाको। मानिलिउँ यो सरकार बनेपछि कोदालाले खाल्टो खनेर बनाइदियो त होइन, खाल्टो बनेको छ, त्यसलाई योजनामा हाल्नु पर्यो, त्यो गर्नु पर्यो, त्यसको पनि बनाउने सिस्टम होला। तर यो सरकार जनताको पक्षमा छ, जनताको हितमा छ र निरन्तर कम्युनिस्ट पार्टीको सरकार त्यो वेतिर अगाडि बढेको छ।
परिणाम कहिले आउँछ?
परिणाम त केही परिणाम त आउन थालिसके, केही परिणाम आउन थालिसके।
के के आयो?
जस्तो अहिलेसम्म तपाईँ हेर्नुहुन्छ भने अब तलसम्म अहिले नयाँ संरचनामा पनि त हामी गएको हो नि। गाउँ सरकार अथवा नगर सरकार, स्थानीय तहको सरकार, प्रदेश तहको सरकार र सङ्घीय तहको सरकारलाई पावर कहाँ कहाँ कसरी डेलिभरी गर्ने, ठुला ठुला योजना केन्द्रीय सङ्घले हेर्ने, मझौला टाइपका योजनाहरू चाहिँ प्रदेश सरकारले हेर्ने, साना योजनाहरू तल चाहिँ स्थानीय सरकारले हेर्ने, यसरी पावर डेलिभर पनि गर्दैछ। र अहिले हामी पुनर्संरचनामा कर्मचारीहरूको पुनर्संरचनाभित्र पनि यो मुलुक अलिक बढी लाग्नुपर्ने भएकोले गर्दाखेरि
कर्मचारीले आन्दोलन थालिसके। संरचनागत हिसाबले अधिकारको कुरा गर्नुहुन्छ त अनुसूचीगत रूपमै संविधानमा व्यवस्था गरिएको छ प्रदेशको, स्थानीय तहको र केन्द्रको।
केन्द्रको
त्यसमा पनि टसल आयो, 2 नम्बरले धम्की दिएकोसम्म सुन्नुभयो। गण्डकी प्रदेशमा पुगेर 7वटै प्रदेशका मुख्यमन्त्रीले यो केन्द्र विरुद्ध यसो गर्ने भनेर घेराबन्दी गरे भन्नेसम्मको प्रचार पनि आएकै हो।
हामी कहाँमा भूपालजी यो नेगेटिभ प्रचारले अलिक बढी बढी प्रोत्साहन पाउँछ।
त्यति मात्रै होइन, अब सरकारले गरेकै कुरामा जाउँ, सिन्डिकेट कहाँ हट्यो? उल्टो यातायात व्यवसायको अनुकूलताको समय फेरि यो सरकार थपिदिँदैछ। आज एकजना हत्यारा बलात्कारी पत्ता लगाउने सरकार सारा शक्ति केन्द्रित गरेको छ, त्यो सकेको छैन। सुनकाण्डलाई सुनपानी छर्कियो, यो खालका टीका टिप्पणी व्यापक रूपमा आए।
छैन, त्यस्तो छैन। आए टीका टिप्पणी आएका छन् तर त्यस्तो छैन।
हुँदाहुँदा मुलुकलाई इसाईकरण गर्न विवादित संस्थाको कार्यक्रमको आयोजक जस्तो सरकार बनिदियो। आलोचना प्रतिपक्षले बोल्नुपर्ने काम पार्टीभित्रकै वरिष्ठ नेताहरू खरो रूपमा चाहिँ अभिव्यक्ति दिँदै हिँडेको, मिडियामा आएर आफ्ना अभिव्यक्तिहरू राखिराखेको अवस्थासम्म पाइयो। त्यो त तपाईँले पनि सुन्नुभयो।
सस्तो लोकप्रियताका लागि कसले कसरी अभिव्यक्ति दिन्छ म त्यो विषयसँग त्यति धेरै सरोकार राख्दिनँ। सरकारको नीति कार्यक्रम र संविधानको स्पिरिटलाई अहिले हामी संविधानको पूर्ण रूपमा कार्यान्वयनको तहमा छौँ। संविधान कार्यान्वयन गर्दा नेपाल एउटा धर्म निरपेक्ष राष्ट्र हो, धर्म सापेक्ष राष्ट्र होइन। हिजोको हाम्रो चाहिँ पञ्चायतको बेलाको जस्तो हिन्दू राष्ट्र त अहिले होइन। हामी त अहिले चाहिँ जुनसुकै धर्मावलम्बीले पनि आफ्नो धर्म पालना गर्न पाउँछ। तर मलाई लाग्दैन अस्ति एसिया पेसिफिकको यहाँले कुरा गर्नुभयो र त्यही कुराको विवाद हो भने त्यो कुनै चाहिँ धर्मसँग गाँसिएर मात्रै भएको विषय हो जस्तो मलाई त लाग्दैन। त्यसले त पिस प्रोसेसका कुरा गर्यो, त्यसले कसैलाई कुनै धर्ममा लाग यो धर्म छोड भनेर त्यसले मेसेज दिएको जस्तो मैले त सूचना बुझेको छैन।
लगत्तै एकनाथ ढकालले कोरिया पुगेर के अभिव्यक्ति दिनुभयो भन्ने पनि तपाईँले हेर्नु पर्यो नि।
होइन, एकनाथजीले अब उहाँको प्रचारबाजीका लागि के अभिव्यक्ति दिनुहुन्छ त्यो उहाँको विषय हो। तर त्यो सम्मेलनबाट कुनै पनि चाहिँ खास गरिकन
यो सरकारको कद घट्यो, त्यसले यो किसिमको विवाद आयो भन्ने पनि अझैसम्म महसुस गर्दैन यो सरकार। अथवा तपाईँहरू मानवीय स्वभाव गल्ती त हुन्छ, त्यसबाट सच्चिनु या त्यसबाट माथि उठ्नु त मानवीय विशिष्टता पनि हो नि।
यो यसो हो, यसो भूपालजी, यो यहाँले उठाउनु भएको क्वेसन ठिक हो कि यो के आएको हो विवाद भनेर खोजी तलासी यसका पछाडि को किन लागिरहेछ यो विषयको खोजबिन गर्नु जरुरी छ, खोजबिन गर्नुपर्छ। तर यही चिजमा सरकारले एकदमै गर्दै नगर्ने काम गर्यो भन्ने विचारसँग म सहमत छैन। किन छैन भने योभन्दा अगाडि पनि यो खालका पिस सम्मेलनहरू भएका थिए नेपालमा, भएका छन्, दुनियाँमा भएकै कुराहरू होलान्। तर यही चिजलाई नेपालमा भएर यसले गर्यो के त, राजनीतिक रूपमा यसले नोक्सानी पार्ने काम के गर्यो त, त्यो चिज आउनु पर्यो नि।
यो सरकारले ल धेरै राम्रा काम गर्न सकेन, यहाँले अघि क्वेसन गर्नुभयो, धेरै राम्रा काम गर्न सकेन। यद्यपि सुनकाण्ड त मुलुकमा विगतमा घटेको रहेछ नि त, सुनकाण्डका अपराधीहरूलाई त कसरी छर्किने, सुनपानी छर्किने कुरै छैन त, लगेर मान्छे जेलमा थुनेको छ, अपराध गर्ने मान्छेहरू जेलमा छन्, त उनले योभन्दा अरू मान्छे कोही छन् भने भन्नु पर्यो तिनलाई लाउने, नभए सबुतले प्रमाणले त ती मान्छेहरूलाई पक्रेर थुनिया छ नि त।
त्यसलाई त सुनपानी छर्कियो, कहाँ टुङ्ग्यो?
त्यसले गर्दा त्यसलाई सुनपानी छर्किएको भन्न मिल्दैन।
धेरै मानिसहरू तारिखमा छुटिराखेको पनि त हेर्नु पर्यो।
होइन, तारिकमा छुटेका कुरालाई उसको प्रमाण पुगेन भने मान्छेलाई चाहिँ प्रमाण नपुगिकन जबरजस्त थुनिरहनु पनि हुँदैन नि त। हामीले पश्चिमकै कुरा तपाईँले अघि पनि प्रश्न उठाउनुभयो, निर्मलाको प्रकरणको कुरा पनि सरकारका लागि आलोचनाको विषय होला।
त्यो त अवगाह भइसक्यो,
निर्मला प्रकरणमा 7-7 जना प्रहरीहरूलाई चाहिँ नि अवकाश गर्ने गरी कारवाही गरेर उसले चाहिँ लापरवाही गरिस् भनेर पनि त पुष्टि गरेको छ र खोज्ने क्रम जारी छ नि अहिले पनि।
त्यो त बाध्यताले गर्यो नि।
बाध्यताले होइन, त्यो आवश्यकताले गर्यो, उसले गरेको लापरवाहीका कारणले गर्यो र सरकारले त्यो कदम पनि त चाल्यो नि। सरकारले त्यहाँ त्यो अपराध गर्नेलाई छोड्दै भनेको भए त पुलिसलाई कारवाही गर्नुपर्ने थिएन नि।
अरू के के गर्यो त यो सरकारले?
त्यो
सिन्डिकेट खोइ कहाँ हटायो?
सिन्डिकेट हटाउने कुरामा सिन्डिकेट हट्ने कुरा सिद्धान्त त सहमत भएको छ, अहिले पनि त्यसका चाहिँ कार्यान्वयनका पक्षमा तिनका ब्याङ्क खाताहरू खोल्नु पर्ने, के अरे रोक्का भएका फुक्का गरेर तिनलाई चाहिँ त्यो उनको चाहिँ हिसाब मिलान गर्न दिनुपर्ने। अब अहिले कुनै पनि सिन्डिकेटले कुनै पनि रुटमा मैले गाडी किनेको त्यो सिन्डिकेटले चल्न दिएन भन्ने अवस्था त छैन नि मुलुकभरि।
तिनीहरूको अनुकूलताका लागि फेरि कम्पनीमा दर्ता हुने समय त बढाइदियो त।
होइन, कम्पनीमा दर्ता हुने समय कसैलाई पनि कुनै एउटा लामो विधिबाट आएको चिजलाई निकास त दिनु पर्यो नि।
असारबाट मङ्सिरबाट
तपाईँले कोठाभित्र हालेर बिरालो कुटिरहनुहुन्छ भने झ्याल खुल्ला गरिदिनु पर्यो कि ढोका खुल्ला गरिदिनु पर्यो, उसलाई जाने कुनै एउटा द्वार त दिनु पर्यो नि त।
ए द्वार दिएको अहिले।
त्यो विघटनका लागि द्वार त चाहियो, एउटा सोलुसन त निकाल्नु पर्यो।
तपाईँ सहकारीमै अभियान चलाएर हिँड्ने मान्छे पनि उनीहरूका खाता त सहकारीतिर पनि पैसा थिए भन्ने सुनिएकै हो।
होइन, सहकारीमा कसले खाता, त्यसको सदस्यले मात्रै सहकारीमा कारोबार गर्छ भन्ने मैले बुझेको छु। सहकारीतिर पनि भयो भनेदेखि उनका खाताहरू सहकारीबाट उनको हिसाब के हो, त्यो राज्यलाई दिने पैसा हो भने राज्यलाई दिनु पर्यो, उनका आफ्ना पैसा हुन् भने लान पाउनु पर्यो, त्यो त सदस्यले गर्ने कारोबारमा त ओपन हुन्छ नि।
जे सरकार तपाईँको आम रूपमा निचोड सरकार चल्नुपर्ने जसरी चलेको छ, वाइ वाइ पाएको छ यसले, यसलाई बधाई दिनुपर्छ। जनस्तरबाट यो बडो लोकप्रिय हुँदै गएको छ, तर्क यो भन्न सकिन्छ।
मैले तपाईँसँग ठ्याक्कै पुरै वाहवाह दिनुपर्छ भन्ने गरी म भन्ने, सरकारले गर्ने काम राम्रा गरेको छ, नराम्रा काम सरकारले गरेको छैन, तर जति राम्रा काम गर्नुपर्ने हो त्यो स्पिडमा सरकार जानका लागि उसले वातावरण त्यो ढङ्गले चाहिँ बनाउन सकिरहेको छैन। यो कुरासँग
त्यो वातावरण कसले बनाइदिने? 2015 सालमा तत्कालीन आम निर्वाचित बीपी कोइराला जो पछि अपदस्थ भए प्रधानमन्त्रीमा, त्यो जति शक्तिशाली सरकार तुलना यसरी भएको छ नि अहिले, उसँग भिजन थियो, समय पाएन।
छ।
योसँग त समय व्याप्त छ, भिजनै भएन, आलोचना यसरी आयो, रोको कसले, वातावरण कसले दिएन?
तपाईँ सुन्नुहोस्, यो वातावरण भनेको हामीले कसरी भन्दाखेरि हिजोको त्यो बेलामा भन्दा अहिले हामीलाई एउटा के सङ्कट हो भने प्रदेश कानुनलाई कसरी केन्द्रीय कानुनबाट गर्ने। तपाईँ सरकारले कामै गरेन भन्ने कुरामा चलेको 6 महिनाको अधिवेशनभित्र 19वटा कानुन सरकारले पास गरेको छ, मौलिक हकसँग गाँसिएका कानुनहरू पास गरेको छ। त्यो चिजलाई खोइ त आज त्यो सरकारले गरेको राम्रो काम होइन। सामाजिक सुरक्षाका दृष्टिले अहिले योगदानमा आधारित सामाजिक सुरक्षा कार्यक्रम सरकारले लागू गरेको छ। त्यसमाथि पनि आलोचना गर्नेहरू छन्। त्यो आलोचना गर्नेहरूलाई मैले भन्नु केही छैन, तर सरकार ठिक बाटोमा अगाडि गइरहेको छ। सरकारले अझै पनि आफ्नो जति हाम्रा चाहिँ आवश्यकताहरू थिए ती आवश्यकता अनुसार, जनताका अपेक्षा अनुसार, अपेक्षा धेर पनि भएको हुनसक्छ, तर जनताका अपेक्षा अनुसार काम त्यो स्पिडमा नउठेको कुराका प्रतिको गुनासोमा म पनि ठिकै हो, सरकारको स्पिड पुगेन भन्छु, तर सरकारले अहिले पनि जे काम थालेको छ जनविरोधी काम छैनन्, जनताका हितमा छन्। विगतका सरकारले जस्तो नराम्रो काम गरेको छैन, सरकारले राम्रो काम गरिरहेको छ, सरकार ठिक गतिमा अगाडि जाँदैछ।
अनि यो सरकारले गरेको कामको परिणाम बिरबलको खिचडी जस्तो हुने हो।
बिरबलको खिचडी जस्तो हुँदैन, यो मुलुकका लागि, आम नेपाली जनताका लागि खिचडी हुन सक्छ यो चिज।
कुन पुस्ताले पाउँछ?
यही पुस्ताले पाउँछ नि। अब सुरु त भइसक्यो, मजदुरहरूले अब चाहिँ योगदानमा आधारित चाहिँ उनको जीवन बिमाको कुरा पाउन सक्छन्, सामाजिक सुरक्षाको कुरा पाउन सक्छन्। किसानहरूका लागि हामी कृषिमा आधुनिकीकरणतिर जाँदैछौँ। किसानहरूलाई प्रधानमन्त्री कृषि आधुनिकीकरण कार्यक्रमबाट हामी चाहिँ अब त्यसमा चाहिँ कृषिका चाहिँ थुप्रैवटा कार्यक्रमहरू बनाएर अगाडि जाँदैछौँ।
छ। सरकारले ल्याउने कार्यक्रम, सरकारको नीति र कार्यक्रम भन्दा त्यो फ्रेमभन्दा सरकार बाहिर छैन, नीति र कार्यक्रमको फ्रेमभित्रबाट गइरहेछ।
कतिपय माननीयहरू, तपाईँ जस्ता माननीय गाउँ जाँदा खै त मेरो वृद्ध भत्ता बढाउँछु भन्नुभएको थियो, प्रश्न गर्छन् रे, खै जवाब के दिने, म त तर्केर भाग्छु। गुनासो है, अनौपचारिक रूपमा उठेको।
यो प्रश्न बिल्कुल ठिक हो। यो प्रश्नसँग चाहिँ म पनि बिल्कुल ठिक हो, मसँग पनि प्रश्न गरे।
मेरो निर्वाचन क्षेत्रमा यो गर्थे, यति बजेट ल्याउँछु, खै थाल्नुभयो, प्रश्न सोध्छन्, म त तर्केर हिँड्छु, जवाफ कसरी दिने? आफ्नै सरकार छ, दुई तिहाईको सरकार छ, अर्थमन्त्री आफै च्याप्नुहुन्छ, यसरी गर्ने के? म त जवाफ नदिएर भाग्ने अवस्थामा छु भन्थे। यो त सत्य होला।
वृद्ध भत्ताको क्वेसन सत्य कुरा हो र यो वृद्ध भत्ताको विषयमा चाहिँ हामीले पनि, माननीयहरूले पनि सदनमा पनि सुझाव राखेका छौँ र यो गीत अब तल धेरै दिनसम्म गाइरहने अवस्था हामी सिर्जना गर्न पनि दिँदैनौँ। पार्लियामेन्टबाट पनि सरकार पनि त्यो सोचमा अगाडि बढिरहेको छ र अहिलेको जति वृद्ध भत्ता चाहिँ यो वर्ष बढाउनु पर्थ्यो, सरकारी ढिकुटी कमजोर देखियो। विगतमा चाहिँ गैर बजेटरी खर्चका शीर्षकहरू धेरै भए, त्यसले गर्दा
त्यो त अर्थमन्त्रीले दिने जवाफ होला, यो बाध्यता जनताले त बुझ्दैन नि।
त्यो जनताले बुझ्दैन।
चुनाव ताकाको कबल।
तर हामी त पार्लियामेन्टमा जनताका प्रतिनिधि हामी हो, अर्थमन्त्रीले दिएको जवाफ त हामीले जनतालाई भन्ने हो नि त। हामीले भन्यौँ, आयो आयो, नआएको होइन, त्यो पीडा भयो।
तपाईँकै पार्टीको माननीय रुने अवस्था पनि आयो नि।
तर अब आउँदो बजेटभित्र अहिले कम भएको बजेटको पनि हामीले चाहिँ त्यसलाई चाहिँ पौडताल गर्ने गरी अथवा एउटा सम्मानित रकम सामाजिक सुरक्षा भत्तामा ज्येष्ठ सदस्यहरूको भत्ता, ज्येष्ठ नागरिकहरूको भत्ता अब बढ्छ।
तपाईँकै क्षेत्रको कुरा गर्ने हो भने त्यहाँपरतिर मधुमल्लामा एउटा मावाले दुःख दिन्छ क्यार, रत्ताले पनि कता कता दुःख दिन्छ नि क्यार,
हजुर हजुर, रतुवाले दिँदैन, मावा र बक्रा, बक्रा अत्यन्त धेरै, अत्यन्त धेरै,
बक्राले त यसले त औधी नै दिन्छ। त्यस्तै आश्वासन दिने सांसदहरू, यो तपाईँलाई मैले प्रतिनिधिको रूपमा उदाहरण दिएको, एउटा वृद्ध भत्ताको विकास बजेट आफ्नै निर्वाचन क्षेत्र कार्यक्रम अन्तर्गत बढाएर ल्याएर भए पनि केही न केही गर्छु, आश्वासन त तपाईँले पनि दिनुभयो होला, तपाईँ जस्ता धेरै माननीयले दिए, त्यो रकम पनि बढिदिएन, त्यो पनि कार्यान्वयन गराउनु तहमा डाडु पुन्यु चलाउने अवस्थामा पुगिएन।
गजब मजाले।
यस्तो आफूले चाहे अनुसारको प्राथमिक योजना आफूले जति बुझेको थियो त्यो तहले खर्च गराउने तहको ल्यागत राख्ने अवस्थामा त्योबाट पनि वञ्चित हुनु पर्यो। अनि
भोपालजी, त्यो कुरा चाहिँ कस्तो कुरा हो भने त्यो तहमा वञ्चित हुनु परेको छैन, त्यसको कार्यविधिमा मात्रै केही समस्या भएको हो। एउटा माननीय सदस्यले एउटा प्रतिनिधि सभाको सदस्यको अध्यक्षतामा 165वटै निर्वाचन क्षेत्रमा 4-4 करोडका दरले बजेट गएको छ र त्यसमा होइन, पहिला 3 थियो, त्यो 4 भयो।
बढाउने कुरा थियो, त्यो बढेन,
तर यद्यपि माननीयहरूका लागि सांसद कोष भनेर 50-50 लाख दिने कुरालाई चाहिँ त्यो हामीले काट्नुपर्छ नि भन्यौँ।
दिँदै थियो।
त्यो पैसा विगतमा दुरुपयोग भएकै थियो
पूर्वाधार क्षेत्र विकास अन्तर्गत मात्रै छ अहिले, त्यो पनि एक्लै चलाउन पाइएन नि, त्यहाँ पनि संयोजक धेरैवटा हो।
छ, पूर्वाधार विकास अन्तर्गत छ। संयोजक चाहिँ प्रत्यक्ष निर्वाचित सांसद संयोजक हो, त्यसको त्यो भयो भने त ट्रान्सपरेन्ट हुन्छ त, त्यो त अझ पारदर्शी हुन्छ। तल स्थानीय सरकारका प्रमुखहरू त्यसमा बस्नुहुन्छ, त्यस पछाडि प्रदेशका माननीयहरू पनि बस्नुहुन्छ, राष्ट्रिय सभाका माननीयहरू पनि बस्नुहुन्छ।
जुन रकम आयो त्यो पुग्दो छ, त्यस्ता आश्वासन पूर्ति गरिदिन मेरो प्रश्न यो हो।
छैन छैन, त्यो छैन। तर यहाँले उठाउनुभएका कुराहरू अरू ठाउँबाट पनि जान सकिन्छ। जस्तो तपाईँ बक्राको कुरा गर्नुभयो, मैले अहिले बक्रा जस्ता खोलाहरूको तपाईँलाई उदाहरण दिन्छु। प्रदेश नम्बर 1 मा सङ्घीय सरकारले नदी नियन्त्रण गर्ने, तटबन्ध हेर्ने वा त्यो जल उत्पन्न समस्या हेर्ने कोशी र बक्रा खोला मात्रै हुन्। मेरो निर्वाचन क्षेत्र त भाग्यमानी निर्वाचन क्षेत्र हो कि बक्रा खोलाका पाता फर्काउनका लागि प्रदेश सरकार होइन, सङ्घीय सरकारले नै बक्रा कोशी बक्रा नदी नियन्त्रण परियोजना भन्दा छुट्टै एउटा योजनाको अफिस राखेरै अब बक्रा खोलाको नियन्त्रणको क्रम सुरु भएको छ। मावालाई जनताको तटबन्धबाट हामीले सुरु गरेका छौँ र त्यस्तै गरेर प्रदेश सरकारले चिसाङ, लोहान्द्रा, तेली, खदम जस्ता खोलाहरूलाई प्रदेश सरकारले हेर्छ।
ए भनेपछि आम रूपमा जनताको जुन पीर थियो विगतमा, यो भवितव्यबाट हुने प्राकृतिक प्रकोपबाट त्यो केही न केही न्यूनीकरण हुन्छ भन्ने अपेक्षा छ।
त्यसरी हजुर
त्यो तपाईँ त भाग्यमानी हुनुभयो, अरूलाई आम रूपमा तपाईँको उदाहरण दिन सकिन्छ।
अवश्य सबै
प्रश्न यो साझा हो नि त मुद्दा।
ठाउँमा त्यो बक्रा खोलाको त्यो माथि मात्र होइन, बक्राको सुने, मैले बुझेँ, सुने, सबै ठाउँमा मुलुकभित्र थुप्रै समस्या छन्।
होइन, मैले बक्राको कुरा गरेको छु नि, बक्रा जस्ता त पूर्व पश्चिम उत्तर दक्षिण सबैतिर होला।
अहिलेको प्रधानमन्त्रीज्यूले तुइन विस्थापनको कुरा अघिल्लोचोटि प्रधानमन्त्री हुँदै घोषणा गर्नुभएको छ। खोइ त तुइन विस्थापन भएको तुइन विस्थापन गरेर कम्तीमा पनि 200 जति पुल त बनिसकेको कुरा अहिले पनि सस्पेन्सन ब्रिज डिभिजनले चाहिँ त्यसको तथ्याङ्क दिइरहेछ नि, अझै आवश्यकता होलान्।
अनि तथ्याङ्क त प्रधानमन्त्रीले सामाजिक सुरक्षा कोष घोषणा कार्यक्रममा सरकार कहाँ छ भनेर हेर्न नागढुङ्गा कलङ्की सडक जानुहोस् भन्नुभयो, तुरन्त त्यहाँ पठाइयो। कतिपय मिडियाका साथीहरूले रिपोर्टर गएर हेरियो, धुलो धुवाँ र व्यथिति बाहेक केही पाइएन। मेलम्ची केही दिनमा झर्दैछ भन्नुभयो, मेलम्चीको पानी कहिले आउँदो रहेछ भनेर बुझ्दाखेरि 3 महिनाभन्दा पनि पछि, त्यो सुदूर कहिले हो कहिले त्यो समयको निर्धारण छैन। यस्ता यस्ता प्रधानमन्त्रीले आश्वासन दिनुभयो र पनि परिणाम छैन।
यो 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 होइन, अब्स्ट्रागल भोपालजी यहाँनिर हो, तपाईँको यो क्वेसनसँग म सहमत छु, तर कहाँनिर हो भने जानुहोस् भन्ने ठाउँमा त्यहाँनिर जाने नै हो।
त्यसकारण जानुहोस् भन्ने ठाउँमा त जानु पर्यो नि, होइन? जानुहोस् भनेर जानु त पर्यो।
तर यो हाम्रो मुलुकमा के रहेछ भने एउटा कुरा हामी यो सङ्घीय व्यवस्थापनका दृष्टिले र खास गरी कर्मचारीभित्रको यो पुनर्संरचना नै भन्छु म यसलाई, कर्मचारीभित्रको पुनर्संरचनाले अलिकति अप्ठ्यारा पारेको छ।
प्रधानमन्त्रीलाई कर्मचारीले पङ्गु बनाइदिएछन् सूचनामा, थियो भन्ने त
यद्यपि होइन, त्यस्तो त्यसो पनि म भन्न चाहन्न, तर कतिपय ठाउँमा चाहिँ अहिले कर्मचारीहरूको हिसाबमा सङ्घीय मामला मन्त्रालयले धेरै अब सल्टिएर आयो, अध्यादेशबाट आएको छ भनेको छ, त्यसले पनि हामीलाई स्थानीय तहका विकास निर्माणमा डिस्टर्ब गरेको छ। अर्को कुरा हामीले प्रत्येक सभामा पनि कुरा उठाएका छौँ र वास्तविक कुरा पनि हो, सार्वजनिक खरिद ऐन भन्ने एउटा ऐन छ हामीसँग, जुन निर्माण विकास निर्माणका लागि सार्वजनिक खरिद ऐन आकर्षित हुन्छ।
हो 2063।
यो सार्वजनिक खरिद ऐन अन्तर्गत यो मुलुकमा ठेक्का पट्टा लिने ठेकदारहरू बहुत ठुलो बदमास भएका छन्। यो मेरो बदमास भन्ने आरोप हो ठेकदारहरूलाई, तपाईँ आरोप हो भन्न ठान्नु होला, यो वास्तविकता हो, आरोप मात्रै होइन, यो वास्तविकता हो। ठेकदारहरूले विकास निर्माणमा ठुलो हेलचेक्राइ गरेका कारणबाट मेलम्ची जस्तो चिज, तपाईँ चाहिँ 35 अरबमा पुरा हुने भनिएको अप्पर तामाकोशी आज 70 अरब पुग्न लाग्दैछ, डबलभन्दा बढी त्यसको भेरिएसनबाट आयो, समय अवधिका कारणले गर्दाखेरि त्यस्तो हुँदो रहेछ। त्यसले गर्दाखेरि चाहिँ यस्ता कुराहरूमा सार्वजनिक खरिद ऐनलाई नै संशोधन गरेर विकास निर्माणमा प्रधानमन्त्रीज्यूले वा सरकारको नीति कार्यक्रमले वा सिङ्गो राष्ट्रले जे ढङ्गको चाहिँ गति लिन खोजेको छ त्यो गतिमा जानका लागि डिस्टर्ब गर्ने चिजहरू ऐनको कारणबाट बाधा परेको छ भने वा
होइन, प्रधानमन्त्रीले बोल्दा त कमसेकम सूचना भेरिफाई गरेर बोल्नु पर्थ्यो नि भन्ने तर्क मात्रै, त्यतातिर त ठिक छ। उहाँलाई कस्तो सूचना गयो त जानुहोस् हेर्न भनेर हेर्न जाँदा धुलो धुवा मान्छे प्रताडित भएको बाहेक केही पाइएन।
होइन,
यस्ता कुरा।
त्यो धुलो धुवाबाट अब त्यो बाटो बनेपछि जनताले मुक्त हुन्छन्। धुलो धुवा हो, त्यहाँ पीडा छ, म पनि हिँडेको छु त्यो बाटो। त तपाईँले भने जस्तो अप्ठ्याराहरू मुलुकभित्र छन्। विकास निर्माणले जुन गतिले मेलम्चीको पानी दसैँमै आइपुग्नु पर्ने भन्ने मलाई पनि लाग्थ्यो, तर त्यहाँ पनि अब के त्यही सार्वजनिक खरिद ऐन वा ठेकदारको त्यस्तै लापरवाही केही हुन सक्छ, तर सरकारले नै नियतवश नल्याएको र सरकारले नै नियतवश धुलो उडाएको कुरा चाहिँ होइन।
तर खै सरकारको नियत आम मानिसको नियति त यो बडो तालमेलै नमिल्ने जस्तो कुरा भइरहेको छ, त्यसकारण प्रश्न उठेको हो।
यसमा चाहिँ हामीले पनि एकदम क्लियर हुनुपर्छ। यो सरकार नेपाली जनतालाई सुख दिनकै लागि गठन भएको हो, सुख सुविधा दिनकै लागि हो, मुलुकको समृद्धिकै लागि गठन भएको, यसमा कुनै दुविधा छैन। तर अहिलेको हामीले यो सिस्टमभित्रबाट काम गरिरहँदाखेरि केही ढिलासुस्ती भएका कुराहरू, केही मिलाउन बाँकी रहेका विषयहरू, यस्ता कुरा देखिन्छन्, तर नियत बहुत सफा राखेर सरकार अघि बढिरहेको छ।
अब अन्तिम प्रश्न, हामी पार्टीबाटै छिरौँ, सरकारको कुरा गऱ्यौँ, बिट पनि पार्टीबाटै मारौँ भन्ने लाग्यो।
हस् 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 हस्।
सरकार चलाउन जस्ता अप्ठ्यारा छन्, पार्टी चलाउन देखिएको एउटा अप्ठ्यारो पात्र अहिले भनौँ, त्यसरी त्यसलाई प्रसारित गरियो। बामदेव गौतम, उहाँलाई कसरी मिल्छ, मिलाउनुहुन्छ र कसरी मिल्नुहुन्छ?
बामदेव गौतम हाम्रो पार्टीको एकजना सुझबुझ भएको पार्टीको चाहिँ नि वरिष्ठ नेता हो। उहाँ सचिवालयको सदस्य पनि हो, हिजो एमाले हुँदाको उपाध्यक्ष पनि हो र पटक पटक पार्टीको महत्त्वपूर्ण जिम्मा लिएर यो मुलुकमा अहिलेको लोकतान्त्रिकरणका लागि, अहिलेको कम्युनिस्ट आन्दोलनको यहाँसम्म ल्याउनका लागि राम्रै लागेको नेता हो। म उहाँलाई आदर सम्मान गर्छु। पार्टीभित्र वाद विवाद बहस छलफल आउन सक्छन्, तर पार्टीलाई यो बेलामा अप्ठ्यारो पार्ने गरी, खोचे थाप्ने गरी आएका कुरा त्यो नेताले ल्याएको होस्, कार्यकर्ताले ल्याएको होस्, त्यो सुपाच्य चाहिँ हुँदैन।
अनि स्थापित भइसकेको नेतालाई विस्थापित किन गर्न खोजेको त?
कसरी विस्थापित हुनुभयो?
जिम्मेवारी खोइ,
उहाँ त अहिले पनि पार्टीको सचिवालयभित्रको सदस्य हो।
जिम्मेवारीमा जान्छु, पार्लियामेन्टमा जान्छु भन्दा त्यहाँ पनि व्यवधान खडा गर्ने।
होइन, पार्लियामेन्टमा जान उहाँलाई कसले व्यवधान खडा गर्यो?
अध्यक्ष अहिलेको केपी शर्मा ओलीलाई अध्यक्ष बनाउन, केपी शर्मा ओलीलाई अध्यक्ष बनाउन, संसदीय दलको नेता बनाउन उहाँले तिरेको गुण बिर्सिदिने मिल्छ?
होइन, त्यो कुरोको भित्रको आन्तरिक जीवनका अनेक गुम्तीहरू होलान्, तर बामदेव गौतमको योगदान यो मुलुकका लागि एकदमै चाहिँ उहाँले योगदान दिएको पार्टीको शीर्षस्थ, सिङ्गो नेपाली राष्ट्रिय राजनीतिको शीर्षस्थ व्यक्तित्व नै हो। उहाँलाई कसैले अवमूल्यन गर्ने ठाउँै छैन, गर्नै हुन्न, गर्न दिइन्न, यो कुरा साँचो कुरा हो। तर अहिलेको पार्टीभित्र अहिलेको कम्बिनेसन, पार्टी एकीकरणका बेलाका विषयहरू जे ढङ्गले आइरहेका छन् त्यो विषयमा अब उहाँले फरक मत राख्नै नपाउने त होइन नि त, फरक मत राख्न पाउनुहुन्छ, पार्टीले एउटा निर्केल गर्ला, निर्णय गर्ला, लिएर आउला, तर अहिले पार्टीलाई गति दिने कुरामा कोही पनि नेताहरू बाधक बन्नु हुँदैन। नेकपा आज गठन हुँदाखेरि हो
सिद्धान्त त त्यो हो, तर देखियो व्यवहारमा त्यस्तो देखिएन। उहाँ अब नेकपाभित्रको प्रतिपक्षको नेता मान्न सकिन्छ?
होइन, नेकपाभित्र पक्ष प्रतिपक्ष भन्ने त अहिले त प्रतिपक्ष अब त्यस्तो भन्ने मलाई लाग्दैन। महाधिवेशनमा नेताहरूले नेतृत्वमा जानका लागि म योग्य छु भनेर आफ्नो योग्यता प्रदर्शन गरेर जान सक्ने विषय छँदैछ। पार्टीभित्र फरक मत राख्ने कुरा महाधिवेशनका बेलामा हो, अरू बेला पार्टीभित्र सुझाव राखेर यो पार्टीको अहिले सङ्क्रमणकालीन बेला पनि हो, पार्टी सङ्गठनहरू तल नभएका बेलामा छिटो तल सङ्गठन निर्माण गरेर तलदेखि अधिवेशन गर्दै पार्टीको महाधिवेशन कल गर्नुपर्ने अवस्था पनि हो। हाम्रो विधान, पार्टीको अहिलेको अन्तरिम विधानले पनि त्यतैतिर मार्गनिर्देश गरेको छ। र नेकपा अहिले जुन ढङ्गले नेकपा हामीले गठन गरेर अगाडि गइरहेका छौँ, नेकपा त्यति धेरै कच्चा खेलाडीहरूको पार्टी हो जस्तो मलाई लाग्दैन। भट्टीमा खारिएका, पोलिएका र निकै राम्ररी नेपालको कम्युनिस्ट आन्दोलनमा साँच्चै भन्ने हो भने कतिपय मान्छेका राजनीतिक जीवन जति त जेल जीवन बिताएका नेताहरू हुनुहुन्छ। त्यसले गर्दा यो पार्टीलाई त्यति कमजोर ढङ्गले कसैले सोध्छ भने त्यो उहाँको चाहिँ सोचाइमा सुधार ल्याउनु पर्छ भन्ने मेरो सुझाव रहन सक्छ, त्यति मात्रै हो। कसैले सोध्छ आफ्नो ढङ्गले, म हाम्रो पार्टीलाई अहिलेको मुलुकको राष्ट्रिय राजनीतिलाई चाहिँ सर्वोपरि राखेर समकालीन राष्ट्रिय राजनीतिभित्र नेकपा यो मुलुकको जिम्मेवार पार्टी हो। दुई तिहाईको सरकार उपेन्द्रजीहरूलाई समेत मिलाएर दुई तिहाईको सरकारको नेतृत्व गरिरहेको पार्टी हो। त्यसले गर्दा यसलाई अहिले द्वैत अध्यक्षको चाहिँ उसबाट चलेको छ भन्ने खालको कुरा आएको छ। यसमा दुवैजना अध्यक्षहरूले कुशलतापूर्वक चाहिँ पार्टीलाई अगाडि लिएर जानुभएको छ। तर पार्टी सङ्गठन तल ढिलो भयो बन्न भन्ने कुराको गुनासो सर्वत्र छ। अब बसेको स्थायी कमिटीले यो चिजलाई हल गरेर लिएर आउँछ र हाम्रो पार्टी एउटा सशक्त पार्टीको रूपमा अगाडि जान्छ।
हवस्, तपाईँले सोचे जस्तै परिणाममा पनि देखिन पाइयोस्, शुभकामना छ। धन्यवाद समय दिनुभयो।
धन्यवाद भूपालजी। सगरमाथा टेलिभिजनमा मेरो हामी सङ्गठित भएको नेकपा पार्टीको विषयमा र वर्तमान सन्दर्भमा उठिरहेका केही विषयको विषयमा मलाई विचार राख्ने मौका दिनुभयो। एउटा संसदको सदस्यको, प्रतिनिधि सभाको सदस्यको हिसाबले मेरो निर्वाचन क्षेत्रसँग समेत लगेर जोडेर केही कुराहरू राख्ने मौका दिनुभयो। यहाँको लोकप्रिय टेलिभिजन सगरमाथा टेलिभिजन र तपाईँलाई हार्दिक धन्यवाद।
र आदरणीय दर्शकहरू, आजको कार्यक्रमको निर्धारित समय सकियो। आज हामीले नेपाल कम्युनिस्ट पार्टी नेकपाका एकजना नेता, प्रतिनिधि सभा मोरङ क्षेत्र नम्बर 1 का सांसद सदस्य घनश्याम खतिवडासँग समसामयिक राजनैतिक विषयमा संवाद गऱ्यौँ। अर्को अङ्कमा अर्को विषयवस्तुका साथ तपाईँ हाम्रो भेट हुने नै छ। हामीलाई आजलाई बिदा दिनुहोस्। नमस्कार।